नमस्कार दर्शकवृन्द, स्वागत छ प्राइम कर्पोरेटमा। म सङ्गीता कटुवाल। निजी क्षेत्रको सबैभन्दा ठूलो छाता संगठन नेपाल उद्योग बाणिज्य महासंघ एफएनसीसीआई को निर्वाचन नजिकिँदैछ। मुलुकको परिस्थिति फेरिएको अवस्थामा हुन लागेको निर्वाचनले एफएनसीसीआई को शैली र व्यवहारलाई पनि प्रभावित बनाएको छ। यसपटक के कस्ता नारा लिएर उम्मेद्वारहरू मैदानमा उत्रिएका छन् त, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यतिखेर उपस्थित भइसक्नु भएको छ हाम्रो अतिथि हुनुहुन्छ फ्रेट फरवार्डर्स एसोसिएसनका अध्यक्ष हुनुहुन्छ, सँगसँगै उहाँ हुनुहुन्छ नेपाल उद्योग बाणिज्य महासंघका कार्यकारिणी सदस्य, सँगसँगै उहाँ उम्मेद्वार पनि हुनुहुन्छ राजेन्द्र सङ्ग्रौला हुनुहुन्छ। हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई प्राइम कर्पोरेटमा।
धन्यवाद सङ्गीता बहिनी।
हजुर, अब एफएनसीसीआई को निर्वाचन नजिकिँदैछ, भनौँ आउँदैछ, लगभग आइ नै सकेको छ, सङ्घारमा आइसकेको छ।
एक हप्ताभित्रमा छ।
हजुर, यसपटकको निर्वाचनमा एफएनसीसीआई को निर्वाचनमा फरक के हुँदैछ?
अवश्य पनि सरकार बदलिएको छ। सरकारको संरचना एउटा चाहिँ नि गरौँ गरौँ हुटुटीपूर्ण तरिकाको सरकार आएको छ। त्यसलाई कम्प्याटिबल हुने किसिमको महासङ्घ यसपालि आउँदैछ।
हजुर।
धेरै सदस्यहरू हामीसँग हाम्रै प्यानलमा कुरा गर्नुहुन्छ भने हामीसँग यङ एनर्जेटिक सदस्यहरू हुनुहुन्छ। 14जना, 14का 14 यङ छन्। हामी अलिकति पाको उमेर भनेको 50 कटेको भने सायद म नै होला।
हजुर।
र एउटा व्यवसायलाई रिफ्लेक्ट गर्ने सबै अध्यक्षहरू आफ्नो आफ्नो व्यवसायलाई रिफ्लेक्ट गरेर आफ्नो आफ्नो व्यवसायमा पोख्त भएर आउनुभएका अध्यक्षज्यूहरूलाई हामीले समेटेर अगाडि बढेका छौँ। हाम्रो नेतृत्वले महासङ्घमा गइसके पछाडि अहिले भइरहेको र अहिले भइरहेको जुन चाहिँ संरचना छ त्यसलाई तोड्छ र अवश्य पनि सरकारलाई फेभरेबल हुने किसिमको नीति नियमहरू लिएर आउँछ।
अब यहाँले भने जस्तै मुलुकको परिस्थिति फेरिएको छ, नयाँ सरकार छ, यसको प्रभाव चाहिँ उद्योग बाणिज्य महासंघको निर्वाचनमा परेको छ या छैन, के छ?
निर्वाचनमा अवश्य हामीलाई पनि के चाहिँ परेको छ भन्नुहुन्छ भने अब सरकारको जस्तै शैलीमा नयाँ विचार, नयाँ शैली, उद्योगलाई कसरी सञ्चालन गर्ने, व्यवसाय कसरी सञ्चालन गर्ने र त्यसलाई नेतृत्व कसरी गर्ने भन्ने किसिमको च्यालेन्जहरू चाहिँ पक्कै पनि आएको छ। किनकि सरकारले आउन साथ 100वटा प्रतिबद्धता जाहेर गरेको छ। त्यसमा धेरैवटा प्रतिबद्धता उद्योग व्यवसायसँग पनि छ, निजी क्षेत्रलाई पनि समेट्ने गरी आएको छ।
हजुर, निजी क्षेत्रलाई पनि छ। हजुर।
त्यसलाई हामीले स्वागत पनि गरिसकेका छौँ। म आफ्नो तर्फ र मेरो फ्रेट फरवर्ड एसोसिएसनको अध्यक्षको हैसियतले पनि त्यसलाई पूर्ण रूपमा स्वागत गर्दछु।
हजुर, यहाँहरूको एकदमै त्यो जति पनि कार्यहरू छन् 100 दिनका जुन 100वटा उहाँहरूले अगाडि ल्याउनु भएको छ एजेन्डाहरू, मुद्दाहरू, त्यसमा चाहिँ यहाँहरूको समर्थन, निजी क्षेत्रको समर्थन रहेको छ।
समर्थन छ। हाम्रो अध्यक्षज्यूले पनि समर्थन गरिसक्नु भएको छ र अब नयाँ आउने कार्य समितिको अध्यक्षज्यूहरू पनि त्यसमा चाहिँ एकदम एग्रेसिभली समर्थनमा जानुभएको छ। अर्थमन्त्रीलाई भेट्ने काम पनि भइसकेको छ। स्वागत गरेर उहाँहरूलाई ल अगाडि बढ्नुहोस्, हाम्रो साथ सहयोग हुनेछ भन्ने किसिमले प्रतिबद्धता जाहेर पनि गरिसकेको अवस्था हो अहिले।
हजुर, यहाँले भने जस्तै अब केही गर्नुपर्छ भन्ने हुटुटीका साथमा यो सरकार लागि परेको छ, रिजल्ट देखिसकेको छ कतिपय अवस्थामा। सँगसँगै यो सरकारको रफ्तारमा निजी क्षेत्र चल्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
होइन, योभन्दा अगाडि त जहिले पनि सरकारभन्दा निजी क्षेत्र नै अगाडि थियो र रिप्रेजेन्टेसनको कुरा गर्नुहुन्छ भने 77वटा जिल्लामा रिप्रेजेन्टेसन हाम्रो उद्योग बाणिज्य महासङ्घको छ र सरकार पछाडिको अर्को संयन्त्र, ठुलो संयन्त्र भन्नुहुन्छ भने निजी क्षेत्रबाट उद्योग बाणिज्य महासङ्घ नै हो।
हजुर।
र सरकारभन्दा बढी रोजगार सिर्जना पनि प्राइभेट सेक्टरबाटै भएको छ। सरकारबाट अहिले डाटै आँकडै हेर्ने हो भने पनि तपाईँको 20% रोजगारी सिर्जना सरकारको तर्फबाट भएको छ भने निजी क्षेत्रबाट 80% भन्दा बढी रोजगारको सिर्जना भएको छ।
हजुर, अब विगतको कुरालाई, विगतलाई सम्झिने हो भनेदेखि चाहिँ विगतमा चाहिँ सरकारसँग नजिक हुने, सरकारलाई कन्भिन्स गर्ने र निजी क्षेत्रको माग र मुद्दामा चाहिँ सरकारलाई सहमत गराउने लगायतका काम गर्दै बित्यो। अब कस्तो होला सरकारसँगको सम्बन्ध, केही यहाँहरूले विचार गर्नुभएको छ?
होइन, यहाँले भनेको जस्तै एडभोकेसी के हुन्थ्यो भन्दाखेरि जहिले पनि बजेट आउने बेलामा हामीले सुझाव दिने, त्यो बजेट सुझावमा तपाईँको 10 देखि 20% एड्रेस हुने, बाँकी चाहिँ तपाईँ टोकरीमा फालिने कामै भएको थियो। तर अहिले चाहिँ के भइरहेछ भन्दाखेरि सुरुकै दिनमा अर्थमन्त्रीज्यूसँग भेटघाटको कार्यक्रममा के भन्नुभएको छ भने उपयुक्त हुने किसिमको र राज्यले सस्टेनेबल हुन सक्ने किसिमको मुद्दाहरू लिएर आउनुहोस्, हामी त्यसलाई एड्रेस गर्छौँ। हामी उद्योगलाई पूर्ण रूपले समर्थन गरेर अगाडि बढाउँछौँ र यहाँहरूले पनि रोजगारी सिर्जनाको उपायहरू लिएर आउनुहोस् ताकि तपाईँको विदेशमा भएका यत्र चाहिँ 40-50 लाख जनशक्ति, योग्य जनशक्ति, यङ जेनेरेसन त्यहाँ छ, त्यसलाई फिर्ता गर्नलाई उद्योग धन्दा चलाएर तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्ने कुरा नेपाल सरकारबाट आएको छ। त्यो स्वागतयोग्य नै छ, हामी त्यसलाई स्वागत गर्छौँ।
सँगसँगै अब तपाईँ पनि यसपटक चाहिँ महासङ्घको कार्यकारिणी सदस्य पदको लागि उम्मेदवार बन्नुभएको छ। यहाँको उम्मेदवारी किन र यहाँका एजेन्डा के छन्?
मेरा एजेन्डा भनेको तपाईँलाई म ठ्याक्कै भन्नुपर्दाखेरि म लजिस्टिक सेक्टरमा करिब करिब 35 वर्ष बिताइसकेको मान्छे र अनुभवको कार्य अनुभव लिएर म करिब करिब 20-21 वर्ष लगाएर त्यो संस्थाको अध्यक्ष बन्ने मैले मौका पाएको छु। र मैले सुरुका दिनदेखि एडभोकेसी के गरिरहेको छु भन्दाखेरि लजिस्टिक सेक्टरको लागत नघटिकन देशले समृद्धि प्राप्त गर्दैन। संसारभरिका राष्ट्रहरूमा हेर्नुहुन्छ भने हाम्रो मित्र राष्ट्र भारतमा 12% को उनीहरूको लजिस्टिक लागत छ, चाइना 7%मा छ, दुबई 3.5%मा छ। हामी जस्तै भूपरिवेष्टित राष्ट्र भुटानको कुरा गर्नुहुन्छ भने 15-16% उनीहरूको छ। हामीले अहिले नै कानुनलाई संशोधन गर्ने र हाम्रा भएका हाइवेजहरूलाई राम्रोसँग सञ्चालन गर्ने, रेलवेको कन्सेप्ट ल्याउने, इनल्यान्ड वाटरवेजको कन्सेप्टहरू ल्याएर अगाडि बढ्ने हो। र त्यति गरिसक्दाखेरि हामी आजकै दिनमा भन्नुपर्दाखेरि लजिस्टिक लागत झन्डै झन्डै हामी 10-12% घटाउन सक्छौँ। तर त्यसको लागि हामीले कानुन निर्माण गर्नुपर्छ। कानुन अहिले हामीसँग भएको, अब अन्य मुलुकमा भन्नुहुन्छ भने त्यहाँ मन्त्रालय नै छ, यो लजिस्टिक हेर्ने एउटा मन्त्रालय नै छ। तर हामीले त्यति त गर्न सकेनौँ। हामीले वाणिज्य मन्त्रालय अन्तर्गत नै एउटा सानो विङ्स राखेर काम गरिरहेछौँ, जसलाई अहिले लजिस्टिक पोलिसी बनाएर राज्यले अगाडि ल्याइसकेका छ।
हजुर।
तर त्यतिले मात्रै पुगेन। लजिस्टिक पोलिसी भने समग्र पोलिसी हो, त्यो चाहिँ एउटा 15-20 वर्ष 50 वर्षको लागि चाहिने पोलिसी ल्याएको छ। तर त्यसलाई चाहिने अन्य कानुनहरू बन्न बाँकी छ। हालै मात्रै बहुविधिक ढुवानी सेवा ऐन अहिले मन्त्रालयमा ड्राफ्ट भइरहेको अवस्था छ र त्यसलाई हामीले हाम्रो संस्थाबाट दिनुपर्ने इनपुटहरू दिइसकेका छौँ र त्यो भ्यालिडेसनको अवस्थामा छ। अहिले चाहिँ तपाईँले ठ्याक्कै भन्नुपर्दाखेरि अब हामी आशामुखी केमा पनि छौँ भन्दाखेरि यो लजिस्टिक पोलिसीहरू बनाउन एडिबीले फन्डिङ गरेको छ। एडिबीको फन्डिङमा कामहरू भइरहेछ। अब बहुविधिक ढुवानी सेवा ऐन, जसलाई हामी मल्टिमोडल ट्रान्सपोर्ट एक्ट भन्छौँ, त्यो चाहिँ एउटा यस्तो सिङ्गल डकुमेन्ट हो जसले चाहिँ सबै किसिमका ढुवानीलाई एउटा डकुमेन्टबाट एड्रेस गर्छ। त्यो इन्सुरेन्स पनि हुन्छ, त्यसमा इन्सुरेन्स पोलिसी पनि हुन्छ, त्यसमा तपाईँको एउटा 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 माध्यमबाट ढुवानी भएर अर्को माध्यममा ट्रान्सफर हुँदा पनि त्यो एउटा सिङ्गल डकुमेन्टले काम गर्छ। मैले तपाईँलाई सिम्पल उदाहरण भनिरहँदाखेरि हामीले क्यालकाटाबाट रेलबाट ल्यायौँ र यहाँबाट सर्फेसबाट डेलिभरी गऱ्यौँ भने पनि तपाईँको सर्फेसको बेग्लै डकुमेन्ट, रेलवेको बेग्लै डकुमेन्ट बनाउनु पर्दैन। एउटा सिङ्गल डकुमेन्टले तपाईँको सम्बन्धित ठाउँमा सामान पुग्छ, डेलिभरी हुन्छ। त्यो अन्तिम रूपमा अहिले भ्यालिडेसन हुने अवस्थामा छ। त्यो हाम्रो लागि एउटा महत्त्वपूर्ण काम छ। मैले महासङ्घमा मेरो उम्मेदवारी महासङ्घमा तपाईँले किन भन्नु सोधिरहँदाखेरि यस्ता किसिमका डकुमेन्टेसन गरिसके पश्चात हामीले महासङ्घमा लगेर भ्यालिडेसन गर्नुपर्छ। त त्यहाँ त्यस्तो किसिमको विज्ञको रूपमा त्यस्ता कानुनहरू बनाउनका लागि सहयोगी हातहरू हामीसँग भएन। योभन्दा अगाडि जसलाई दिइएको थियो उहाँलाई त्यो लजिस्टिक प्रतिको ज्ञान नभएको मान्छेहरू त्यहाँ बस्नुभयो, उहाँहरूलाई ज्ञान भएन। हामीले पटक पटक भन्यौँ, ज्ञानको अभावमा गर्दाखेरि हाम्रो कानुनहरू बनेन। 5 वर्ष हाम्रो 3 वर्ष कार्यकाल रहन्छ, 3 वर्षसम्म कुनै कानुन बनेन। अब चाहिँ त्यसो होइन, सम्बन्धित मान्छे सम्बन्धित ठाउँमा राख्नुपर्छ, राइट म्यान राइट प्लेसमा राख्नुपर्छ भन्ने कन्सेप्टमा हामी गएको हो। र हाम्रो प्यानलमा भन्नुहुन्छ भने सबै सेक्टरलाई समावेशी पनि छ, सबै सेक्टरलाई हामीले समेटेर हामीले हाम्रो प्यानल बनाएका छौँ। अवश्य पनि हामी म्याक्सिमम् सदस्य लगभग हामी 100% नै जित्छौँ भनेर हामी लागेका छौँ। त्यो भइदियो भने हामीले सबै सेक्टर एउटा चाहिँ कस्तो भन्छ, सबै सेक्टरलाई हामीले त्यहाँ हेर्न सक्यौँ भने हामी र सरकार मिलेर हामी योजना बनाउन सक्छौँ र अहिले भइरहेको लजिस्टिक लागत स्वाट्टै हामी 10% घटाउन सक्छौँ। त्यस कारणले मैले आफ्नो उम्मेदवारी महासङ्घमा दिएको छु।
हजुर, अब यहाँको उम्मेदवारी किन र जुन अब ऐन कानुनको कुरा गर्नुभयो यहाँले, जुन ढुवानी सेवाको जुन लागि बनिरहेको छ नीति नियम भन्ने कुरा गर्नुभयो, पक्कै पनि आशा गरौँ चाँडै नै बढ्नेछ, यो सरकारले केही गर्नेछ भन्ने आशा गरौँ। अब निजी क्षेत्रको जुन अवस्थाको कुरा गरौँ, पहिला कोरोना महामारीले थलिएको निजी क्षेत्र जेनजी आन्दोलनपछि झनै धर्मराएको देखिन्छ। अब यो क्षेत्र कसरी उठ्नु पर्ला? योभन्दा अगाडि अब जुन जेनजी आन्दोलन पश्चात चाहिँ हामी फेरि उठ्नेछौँ भनेर निजी क्षेत्रले एउटा प्रतिबद्धता जनाएर एउटा उठ्ने साहस देखाएको थियो, अवस्था जे जस्तै भए पनि। र अब कसरी उठ्नुपर्छ होला यहाँको विचारमा?
पक्कै पनि योजना छन्।
योजना बनाइरहँदा, योजना गरिरहँदाखेरि जेनजी आन्दोलन पश्चात पनि ठुलो योजनाहरू हामीले अघि सार्यौँ, तर दुर्भाग्यवश अहिले चाहिँ मध्यपूर्वको युद्धले गर्दाखेरि फेरि पनि हामीलाई कुठाराघात बनाएको छ। अब त हाम्रो चुलोदेखि उद्योगसम्म महँगियो। अब डिजेलको भाउ 1 महिनाको भित्रमा 30 रुपियाँ प्रति लिटर बढेको छ। हवाई भाडा बढ्यो, ढुवानी भाडाहरू बढ्यो। ढुवानी भाडा बढ्ने बित्तिकै तपाईँको सम्पूर्ण चिजको मूल्य बढ्छ। आज मूल्य वृद्धि हेर्नुहोस् कति बढी भयो, ग्यासको भाउ बढेको छ, त्यसले गर्दाखेरि चुलो महँगो भयो, चुलोमा प्राप्त हुने सम्पूर्ण चिजहरू महँगो हुन्छन् अब। र समग्र उद्योग धन्दामा प्रयोग हुने कच्चा पदार्थको आयात गरिरहँदाखेरि त्यसको पनि मूल्य बढ्छ अब। त्यस कारणले गर्दाखेरि हामी प्रतिस्पर्धात्मक भइरहँदाखेरि यो मध्यपूर्वको युद्धले गर्दाखेरि अहिले हामीलाई अलिकति अप्ठ्यारो बनाएको छ। युद्ध नलम्बियोस्, हामी सबैको कामना त्यही छ। युद्ध लम्बिएर, यसरी नै युद्ध लम्बियो भने भोलि गएर हामीले गुडाउने गाडीको भाडा बढ्छ, अत्यधिक रूपमा बढ्छ। आज नै हेर्नुहुन्छ भने हवाई भाडाको कुरा गर्नुहुन्छ भने मोर देन डबल भइसकेको छ।
भइसकेको छ।
300 रुपियाँ, 350 रुपियाँ प्रति किलो युरोपमा पुग्थ्यो भने अहिले 700 रुपियाँ तिर्दा पनि स्पेस छैन। किनकि अब हामीसँग भइरहेको हवाई सीमित हवाई चाहिँ तपाईँको मार्ग थियो, त्यसमा सबैभन्दा पोर्सन कतार एयरवेजको थियो, त्यो पनि अहिले चलिरहेको अवस्था छैन। नेपाल एयरलाइन्स भन्नुहुन्छ भने 4वटा जहाजमा सीमित छ, त्यो 4वटा जहाजबाट हामीले 6वटा बनाउन सकेनौँ। अनेकन प्रयासहरू भए, राजनीतिक पोलिटिकल इस्युले गर्दाखेरि नेपाल एयरलाइन्सलाई हामीले स्ट्रेन्थन गर्न सकेनौँ। हामीले यहाँ मैले जोडिरहनु पर्दाखेरि चाहिँ हामी आफू स्वावलम्बन नभइन्जेलसम्म मुलुक स्वावलम्बन हुँदैन। त्यसको लागि नेपाल एयरलाइन्सलाई सबैभन्दा पहिले स्ट्रेन्थन गर्नुपर्छ। विदेशी एयरलाइन्स, विदेशी क्यारियर भनेको यहाँ फाइदा हुन्जेल मात्रै आउने हो। भोलि मेन पावरको सङ्ख्या घट्ने बित्तिकै कुनै पनि विदेशी क्यारियरहरू यहाँ आउँदैनन्। हामीले चलाउने भनेको नेपाल एयरलाइन्सलाई बढीभन्दा बढी स्ट्रेन्थन गर्नुपर्छ। त्यस कारणले म तपाईँको टेलिभिजन मार्फत म फेरि पनि भन्न चाहन्छु, हाम्रो नेपाल एयरलाइन्सलाई अब बन्ने सरकारले तत्कालै 4बाट 10 पुर्याउनुपर्छ, 4वटा जहाजको सङ्ख्याबाट 10वटा पुर्याउनुपर्छ, ताकि नेपालीले चढ्ने पहिलो एयरलाइन्स नेपाल एयरलाइन्स हुनुपर्छ। नेपालीले प्रयोग गर्ने हवाई भाडाको पहिलो एयरलाइन्स नेपाल हुनुपर्छ। त्यसको लागि अहिले भइरहेको रुटहरूलाई स्ट्रेन्थन गर्नुपर्छ। जस्तो हामीले अस्ट्रेलियाको रुट पाइसकेका छ, तर जहाज हामीसँग छैन।
छैन।
त्यस कारणले गर्दाखेरि हामी एकदमै मार परेछौँ।
हजुर।
आज विदेशी क्यारियरले त्यत्रो पैसा लगाएका छन्, यो विदेशी फरेन करेन्सी लान्छन् उनीहरूले, 5% ट्याक्स दिँदाखेरि फरेन करेन्सी उनीहरूले पाउँछ। त्यस कारणले अब त्यतापट्टि पनि हामीले ध्यान दिनुपर्छ, आवश्यक छ।
ध्यान दिन आवश्यक रहेको छ। अब मुलुकको अर्थतन्त्र यसै पनि आशाजनक अवस्थामा थिएन, सँगसँगै यो मध्यपूर्वको कुरा गर्नुभयो, यो मध्यपूर्वको द्वन्द्वको कारणको चपेटामा नेपाल पनि परिसकेको छ, नेपाली पनि परिसकेका छन्। अब सँगसँगै यस सँगसँगै अब के हुने होला भन्ने खालको एउटा अवस्था सिर्जना हुँदै गर्दाखेरि हामीले विकल्पहरू पनि सोच्नुपर्ने अवस्था रहेको छ। अब आशाजनक रूपमा अघि बढ्न नसकिरहेको नेपालको अर्थतन्त्रलाई आर्थिक क्षेत्र चलायमान बनाउने भूमिका र दायित्व निजी क्षेत्रको पनि हो। यसको लागि चाहिँ हामी कसरी निजी क्षेत्रहरूले सोचेर रहेका छौँ, कसरी सोचेर अगाडि बढ्न सक्छौँ?
अब हाम्रो मुख्य आम्दानीको सोर्स भनेको पर्यटन, कृषि, यसलाई हामीले बढावा गर्नुपर्छ, आम्दानीको सोर्सको रूपमा लिनुपर्छ।
हजुर।
हामी कहाँ आउने पर्यटकको सङ्ख्या बढाउनुपर्छ। त्यसको लागि हवाई भाडा पनि जोडिन्छ, हवाई भाडा कम गर्नुपर्छ।
जोडिन्छ।
र कैयौँ देशहरूभन्दा हाम्रो देशको भिसा फी महँगो छ। हामीले $120 3 महिनाको भिसा फी तिर्नुपर्छ भने अन्य मुलुकहरूमा त्यत्रो पैसा पर्दैन। त्यस कारणले अब हामीले पर्यटकको सङ्ख्या बढाउनुपर्छ, कृषिमा लगानी गर्नुपर्छ। आज हेर्नुहोस्, हाम्रो एक्सपोर्टको भोल्युम हेर्नुहुन्छ भने आज हामी खाद्यान्न एक्सपोर्ट गरिरहेछौँ। मेरो आफ्नै पनि खाद्यान्नको ठुलो व्यापार छ, म एक्सपोर्ट गर्छु, खाद्यान्नको मात्रै एक्सपोर्ट गर्छु।
हजुर।
त्यो चाहिँ तपाईँको सबै किसिमको खाद्यान्न छ। हामीले आफ्नो उत्पादन बढाउन सक्यौँ भने त्यसमा के छ भने विदेशी पैसा पनि लगानी हुँदैन। हामीले उत्पादन बढाउनुपर्छ, कृषि उपज बढाउनुपर्छ। त्यसको लागि सरकारले सब्सिडिजहरू दिनुपऱ्यो, मलमा दिनुपऱ्यो, ट्र्याक्टरमा दिनुपऱ्यो र कृषकहरूलाई चाहिँ तपाईँको अलिकति हामीले कृषकलाई तल्लो वर्ग होइन कि कृषकलाई माथिल्लो वर्ग गर्वको साथ चाहिँ म कृषिकर्मी हुँ भनेर भन्ने वातावरण बनाइदिनुपर्छ। सरकारलाई म अबका दिनहरूमा यस्ता किसिमका जुन जसले विदेशी मुद्रा आर्जन गर्छ, जसमा जहाँ लगानी गर्दा विदेशी मुद्रा खर्च गर्नु पर्दैन, त्यस्ता किसिमका एरियाहरू खोजेर हामीले त्यसलाई चाहिँ सस्टेनेबल बनाउनुपर्छ। अहिले नै पनि हामीले हेर्ने हो भने हामीसँग सबै किसिमको पावरवाला रेल थियो भने हामी यो हवाई भाडा, यो इन्धन भाडामा हामी यत्रो विधि हामी फस्नुपर्ने थिएन।
मर्कामा पर्नु पर्दैन थियो। हजुर।
रेलवेमा हामीले बिजुली प्रयोग गर्न सकेको भए हामीसँग त बिजुली थियो होइन, खेर गइरहेछ। अब निस्किने तपाईँको अप्पर तामाकोसी लगभग लगभग 500 मेगावाट छ, त्यो हामीसँग युज गर्ने ठाउँ छैन। हामीले आफूले कन्ज्युम गर्ने उद्योगहरू सञ्चालन गर्नु पर्यो, उद्योगको सङ्ख्या बढाउनु पर्यो। अहिले नै भर्खर मैले सुनेको थिएँ, भर्खर आउँदै गर्दाखेरि गोरखाली रबर उद्योग फेरि सञ्चालनमा आउने अरे भन्ने कुरा आएको छ। नयाँ सरकारलाई म एकदम यसलाई धन्यवाद दिन चाहन्छु, साधुवाद दिन चाहन्छु। त्यसरी नै विराटनगर जुट मिल सञ्चालन गर्नुपर्छ। अरू बन्द भएका उद्योगहरू, बाँसबारी छाला जुत्ता जुन थियो, अब त त्यो ठाउँमा अर्कै चिज बनिसकेको छ, हस्पिटल बनिसकेको छ, त्यस्तै किसिमको बनाउनु पर्यो। उदयपुर सिमेन्ट कारखाना हेर्नुहोस्, कैयौँ महिनादेखि कैयौँ वर्षदेखि बन्द भएको छ। प्राइभेटले आज सिमेन्टमा आत्मनिर्भर भयो। हाम्रो सरकारको एउटा मात्रै उदयपुर सिमेन्ट कारखाना, हेटौँडा सिमेन्ट कारखाना अर्को थियो, दुवै सिमेन्ट कारखाना अहिले बन्द अवस्थामा छ। किन बन्द भयो त? चरम पोलिटिकल इस्युहरूले गर्दाखेरि बन्द भयो। नेपाल एयरलाइन्सको फेरि फर्केर म आएँ नेपाल एयरलाइन्समा। नेपाल एयरलाइन्समा 4वटा जहाज छ, 14वटा चाहिँ त्यहाँ तपाईँको युनियन छ। 14वटा युनियनले 14 इन्टु 15 ती व्यक्तिहरूले नेपाल एयरलाइन्समा काम गर्दैनन्, ठगेर खान्छन्, डुलेर खान्छन्।
ठगेर खान्छ।
अब यस्ता किसिमका युनियनबाजी होइन, काम गर्ने मान्छेलाई नियुक्ति गर्नुपर्छ, काम दिनुपर्छ, इनपुट दिनुपर्छ, आउटपुट लिनुपर्छ।
हजुर। अब तपाईँ निर्यात तथा यातायात व्यवसाय जुन यहाँले भने जस्तै सरकारले गरिरहेका कार्यहरू निजी क्षेत्रले त गरिरहेको छ र जुन जति पनि कार्यहरूमा अहिले अगाडि बढिरहेको छ सरकार, त्यसको लागि स्वागतयोग्य रहेको छ। हामी खुसी छौँ, निजी क्षेत्र खुसी छ भनेर यहाँले भन्दै गर्दाखेरि तपाईँ निर्यात तथा यातायात व्यवसायसँग जोडिनु भएको छ। लामो समयदेखि चाहिँ यो क्षेत्रको माग र मुद्दामा महासङ्घमा स्थापित गराउने प्रयास गर्दै आइराख्नु भएको छ। विगतमा तपाईँले अँगालेको क्षेत्रका लागि महासङ्घको व्यवहार चाहिँ कस्तो थियो?
एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले। हामी टिडिएस बिचमा आएर 2076 साल पछाडि सरकारले भाडामा, हवाई भाडामा टिडिएस लगायो। हामी लामो समयसम्म त्यो टिडिएसको मारमा पऱ्यौँ, धेरैवटा सदस्य कम्पनीहरूको फुल अडिटमा पऱ्यो र पेनल्टीमा ठुलो धनराशि पेनल्टीमा पऱ्यो। त्यति भनिरहँदाखेरि म आफै महासङ्घको कर तथा राजस्व समितिमा थिएँ, त्यसमा एक लाइन हाल्ने बाहेक अरू मैले आफूले पनि गर्न सकिनँ, किनभने त्यहाँ नेतृत्ववर्गले त्यसलाई इम्पोर्टेन्स दिएन। नदिइसकेपछि त्यो चिज अहिलेसम्म एड्रेस हुन सकिरहेको अवस्था छैन। तर म पटक पटक अर्थ मन्त्रालय, कर विभागमा धाएर एउटा चाहिँ सोलुसन निकाल्न सफल भएँ। त्यो चाहिँ 11वटा राष्ट्रहरूमा चाहिँ हाम्रो डबल ट्याक्स एग्रिमेन्ट छ। त्यो डबल ट्याक्स एग्रिमेन्ट भइरहेको राज्यहरूमा चाहिँ हामीले हवाई भाडामा तिर्नुपर्ने रकममा टिडिएस नलाग्ने भनेर व्याख्या गराउन सफल भयो। तर त्यो 100% होइन। अन्य देशहरू जस्तो क्याथे प्यासिफमा सामान हाल्ने भने हामीले टिडिएस तिर्नुपर्छ, त्यो चाहिँ 2.5% हुन आउँछ, 2.5% स्रोतमा टिडिएस तिर्नुपर्छ।
हजुर।
मैले महासङ्घमा त्यसकारण पनि म महासङ्घमा अहिले जान खोजिरहेको कुरा चाहिँ के भन्दाखेरि यो सेक्टरमा भएका समस्या, पर्यटनमा भएका समस्या र कृषिमा भएका समस्याहरू आफ्नो आफ्नो सेक्टरबाट उठाउनुहोस्। मेरो क्षेत्रमा मैले उठान गर्छु, कृषिमा भएका कृषिका विज्ञहरू हामीसँग छन्, उहाँहरूले उठान गर्नुपर्छ। मैले त समग्रमा मात्रै भने, उहाँहरूको आफ्नै व्यथा होला, आफ्नै कथा होला, धेरै समस्याहरू भित्र बस्नु भएको छ। ती सबैको उठान आखिर कहीँ न कहीँबाट त उठान नगरिकन सरकार त आफै पनि जादुगर त होइन, उसलाई पनि सबै कुरा हामीले नै बताउने हो र बताइरहँदाखेरि त्यहाँ विज्ञता हासिल गरेका व्यक्तित्वहरू जाउन् भन्ने उद्देश्य हो हाम्रो।
हजुर।
र महासङ्घले गर्दै गरेन भन्न म सक्दिनँ, किन भन्दाखेरि महासङ्घले गरेरै 20% मुद्दाहरू समस्याको समाधान भएको छ। बिचमा आएर अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ प्राइभेट सेक्टरमा आउन लागेको थियो, त्यो भइदिएको भए हेर्नुहोस् अहिले भर्खर व्यवसायहरू त्यो नहुँदा त यतिका व्यवसायहरू पक्राउ परेका छन्, त्यो पनि भइदियो भने त हामी सबै व्यवसाय गर्ने मान्छेहरू भित्र हुन्छौँ। तसर्थ यो रोक्नमा महासङ्घले ठुलो प्रयास गर्यो, त्यसमा सफलता प्राप्त भयो। हामी अहिले चाहिँ अख्तियारको कठघरामा हामी उभिनु परेको छैन, हामी फ्रिली काम गर्न पाएका छौँ। त्यो पनि एउटा हो। जे जति गर्यो महासङ्घले त्योभन्दा थप गर्न हामी आएका छौँ।
आएका छौँ। अब तपाईँ उद्योग बाणिज्य सङ्घ काठमाडौँको कार्यकारिणी सदस्य हुनुहुन्छ अहिले र महासङ्घको भन्सार समिति र मेला समिति जस्ता समितिहरूमा पनि हुनुहुन्छ। यी पदहरूमा रहेर जिम्मेवारी निभाउँदै गर्दाखेरि महासङ्घको कार्यकारी सदस्यमा जानुपर्ने आवश्यक किन ठान्नुभयो तपाईँले खासमा चाहिँ?
अवश्य मैले अब यति गरिरहँदाखेरि एउटा समितिमा बसेर काम गर्दाखेरि समितिले त त्यहाँ राय सुझाव मात्रै पेस गर्ने हो, अन्तिम गएर कार्य समितिमा पेश हुने हो।
हजुर।
कार्य समितिले पास गरेन भने त्यो समितिले जतिसुकै मुद्दा उठाए पनि जतिसुकै काम गरे पनि त्यसको कुनै औचित्य रहँदैन। मेला समितिकै कुरा गरिरहँदाखेरि अब मेला भनेको त एउटा विदेशमा हुने मेलामा भाग लिने हो। भाग लिनलाई हामीले 2-3 वटा मेलामा गऱ्यौँ। हाम्रै आफ्नै पनि उद्योग बाणिज्य महासङ्घले गर्ने भ्रिकुटी मण्डपमा मेला सम्पन्न गऱ्यौँ। तर दुर्भाग्य भन्नुपर्छ हामीसँग एक्जिबिसन हल छैन। एउटा भएको भ्रिकुटी मण्डपको हलको अवस्था हेऱ्यो भने त्यहाँ कसरी मेला सञ्चालन गर्ने जस्तो अवस्थामा पुगिसकेको छ, जीर्ण भएको छ। र म अहिले भइरहेको सरकारलाई पनि हाम्रो उद्योग धन्दा निकासी बढाउने हो भने हामीसँग ठुल्ठुला एक्जिबिसन हलहरू हुनुपर्छ। सातैवटा प्रदेशमा हाम्रो एक्जिबिसन हलहरू बनाउनुपर्छ। हाम्रा उत्पादनहरू देखाउने ठाउँ भएन र त्यसलाई प्रमोट गर्ने ठाउँ भएन। त्यसको चाहिँ विकास गर्नलाई हामीले कहीँ न कहीँ देखाउनुपर्छ। अब अहिले हामी डोमोटेक्स फेयरमा जान्छौँ चाइना, त्यहाँ जाँदाखेरि हामीलाई गजब लाग्छ। म भर्खरै इन्डियाको एउटा एक्जिबिसनमा गएको थिएँ, फुड एक्जिबिसनमा। म फुड एक्सपोर्ट गर्ने भएकोले गर्दा फुड एक्जिबिसनमा गएको थिएँ। त्यो एरिया मात्रै सम्झिँदाखेरि यति ठुलो एरियामा एक्जिबिसन हुँदो रहेछ त्यहाँ, त्यो हामीले हाम्रो परिकल्पनाभन्दा बाहिर छ। यहाँ हामीसँग एक्जिबिसन हलै छैन भन्नुपर्छ, किनभने त्यो एउटा छानो चुइने हल, सबै भत्ताभुङ्ग भएको हल, टोयलेट नभएको हललाई म छ भनेर भन्दिनँ। र हामी सबैको माग योभन्दा 10औँ वर्ष 15 वर्षदेखि अगाडिदेखिको भ्रिकुटी मण्डपमा भएको जग्गामा प्राइभेट सेक्टरलाई भए पनि हल बनाउनु देऊ, हल बनाउँछौँ, हामी चलाउँछौँ, सरकारलाई सहयोग हुन्छ यसले भनिरहँदाखेरि सरकारले त्यहाँ पनि कस्तो छ, नगरपालिकाको स्वामित्व र यो उसको चाहिँ स्वामित्व दुईवटा स्वामित्व छ नेपाल सरकारको। त्यसले गर्दा दुईवटा स्वामित्वको कारणले गर्दा हुन सकेन। यसलाई तत्कालै सरकारले अधिकरण गरेर आफ्नो स्वामित्वमा लिएर त्यहाँ चाहिँ हल बनाउनुपर्छ।
वर्ष, हजुर।
योभन्दा अगाडि मैले भनिरहँदाखेरि मैले एउटा इक्जाम्पल मात्रै दिन खोजेको, चोबार आइसिडी बन्नुभन्दा पहिला नेपालमा काठमाडौँ आइसिडी थिएन, जुन चाहिँ त्यो आइसिडीको बोर्ड मेम्बरमा पनि म छु, नेपाल सरकारले मलाई नियुक्ति गरेको छ। त्यो बोर्ड मेम्बर भइरहँदाखेरि हामीलाई आइसिडी चोबार चलेन, नचल्दाखेरि हामीसँग सुझाव मागियो सरकारले किन चलेन त यो भन्ने गरिरहँदाखेरि हामीले 33वटा बुँदा लेखेर पठायौँ। त्यो बुँदामध्ये सबैभन्दा महत्त्वपूर्ण बुँदा चाहिँ के थियो भन्दाखेरि यो नर्दन साइडबाट आउने गाडीहरू त्यहाँ सुरक्षित छैन, सिधै हामी चोबार आइसिडीमा ल्याएर राखौँ ताकि त्यसले 50% त्यसको अकुपेन्सी दिन्छ। र गोदाम भाडा, गोदामलाई तपाईँको भए त्यहाँ भएका गोदामलाई प्राइभेट सेक्टरलाई पनि सञ्चालन गर्न दिउँ। त्यसले गर्दाखेरि अहिले दुईवटा हामीले इस्यु उठाइदिँदाखेरि त्यो दुईवटा इस्युलाई सरकारले एप्लिकेबल गर्दाखेरि आज हेर्नुहोस् चोबार आइसिडी मस्त चलाएको छ।
हजुर।
त्यो मैले एउटा इक्जाम्पल मात्रै भनेको, यो भ्रिकुटी मण्डप चाहिँ एक्जिबिसन हललाई चाहिँ प्राइभेट सेक्टरलाई दिएर त चाँडोभन्दा चाँडो निर्माण बृहत बनाउनुपर्छ, अब मल्टी स्टोरी बनाउनुपर्छ।
अझ बृहत बनाइदियोस् भन्ने चाहिँ यहाँको अपेक्षा रहेको छ। हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। म र अब तपाईँले नेतृत्व गरिरहनु भएको जुन युनिक फ्रेट इन्टरनेसनल प्राली र एनकेएन होल्डिङ्स प्रालीले चाहिँ देशको आर्थिक विकासका लागि के कस्तो खालको भूमिका खेलिरहेको छ छोटकरीमा भनिदिनुहोस् न।
दुईवटा सेक्टर छ। एउटा मेरो युनिक फ्रेट इन्टरनेसनल भनेको चाहिँ तपाईँको लजिस्टिक सेक्टरको काम गर्छ। यसले चाहिँ हवाई भाडा, ओसन भाडा, ओसनमा सामान पठाउने र विदेशबाट आयात गर्ने दुईवटा काम दोहोरो काम गर्छ भने पक्कै पनि म राज्यलाई त्यो काम गरे बापत 25% ट्याक्स तिर्छु। हामी कहाँ सबभन्दा महँगो ट्याक्स भनेको लजिस्टिक सेक्टरमा छ, तपाईँले त्यो बुझ्नु पनि पऱ्यो।
हजुर।
25% ट्याक्स भनेको सानो ट्याक्स होइन। र यो करका दर होइन, करको दायरा बढाउनुपर्छ भन्ने मेरो मुद्दा हो, होइन। अब एनकेएन होल्डिङ भनेको विशुद्ध त्यो निर्यात गर्ने कम्पनी हो।
हजुर।
त्यसले हरेक दिन भने जसो निर्यात गर्छ, जापानमा गर्छ, अस्ट्रेलियामा गर्छ र कोरियामा गर्छ।
हजुर।
मेजर तिनवटा डेस्टिनेसनमा काम गर्छ र त्यसले गर्दाखेरि निर्यात बढाउने काम त्यो कम्पनीबाट मैले गरेको छु। किनकि मलाई एउटा कम्पनी खोल्नै पर्यो निर्यात गर्नलाई, देशको कानुनअनुसार बिना कम्पनी जाँदैन। तर पनि त्यसमा चाहिँ कस्तो छ भने अब ट्रेडिङ फर्महरूलाई राज्यले दिने सुविधाहरू दिएको छैन। तर पनि हामी त्यसलाई धेरै, अब राज्य कमजोर छ, राज्यसँग धेरै पैसा माग्न भन्दा पनि व्यापार सहजीकरणमा व्यापारलाई सहज गरिदियोस् भन्ने हाम्रो माग अपेक्षा छ।
अपेक्षा र माग रहेको छ। अब महासङ्घको नयाँ नेतृत्वले निजी क्षेत्रको विकासका लागि अक्सिजन भर्ने काम गर्न सक्ला त? के लाग्छ यहाँलाई?
अवश्य गर्छ।
अवश्य गर्छ।
त्यो यसमा कस्तो छ भने तपाईँलाई ठ्याक्कै भन्नुपर्दा सरकार परिवर्तन भएर केही गरौँ, तत्कालै गरौँ भन्ने अवस्थामा सरकार आएको छ भने महासङ्घ साइड बाई साइड नेतृत्व परिवर्तनमा छ।
हजुर।
अब आउने नेतृत्व राम्रै किसिमको नेतृत्व आउँछ।
हजुर, यसपटक हुन लागेको यो महासङ्घको निर्वाचनले चाहिँ मुलुकका लागि दिन खोजेको दिने सङ्केत चाहिँ के हुन सक्छ?
अवश्य पनि व्यापार वृद्धि हो, उद्योग धन्दाको वृद्धि गर्नु पर्यो, ट्याक्सको दर बढाउनु पर्यो, सरी ट्याक्सको दायरा बढाउनु पर्यो, दर होइन।
हजुर। अह।
ट्याक्सलाई हामीले भन्सारमुखी अर्थतन्त्र होइन, अब करमुखी अर्थतन्त्रमा रूपान्तरण गर्नु पर्यो। अहिलेसम्म हामी भन्सारमुखी अर्थतन्त्रमा चलिरहेका छौँ, यसलाई ठ्याक्कै रूपान्तरण गर्नुपर्छ। संसारको धनाढ्य राम्रो समृद्धि प्राप्त गरेका मुलुकहरूमा करको समृद्धि छ, कर तिर्ने वातावरण सरकारले बनाइदिनु पर्यो।
हजुर।
मैले त्यति नै भने, करलाई बाध्यकारी होइन, कर तिरौँ तिरौँ गर्ने वातावरण बनाइदिनु पर्यो सरकारले।
बनाइदिनुपर्छ वा त्यसको लागि निजी क्षेत्र तयार छ।
तयार छ।
अन्त्यमा जाँदा जाँदै यहाँ केही भन्न चाहनुहुन्छ सहकर्मीहरूलाई?
होइन, धेरै धेरै कुराहरू तपाईँले इस्यु मेरो मलाई लागेका कुराहरू राख्ने मौका दिनुभयो। यहाँ र सम्पूर्ण प्राईम टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको समय र संवादको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you.
दर्शकवृन्द, आज हामीले प्राइम कर्पोरेटमा कुराकानी गऱ्यौँ। एफएनसीसीआईको निर्वाचन हुन गइरहेको छ, निर्वाचनको तयारी के कसरी भइरहेको छ, यसपटकको निर्वाचनले दिन खोजेको सन्देश के हो, सँगसँगै निजी क्षेत्र र सरकारको सम्बन्ध अब कसरी अगाडि बढ्न सक्छ, के कस्तो खालको अपेक्षा गरेको छ निजी क्षेत्रले लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। आजलाई प्राइम कर्पोरेट यति नै। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।